अञ्जली अधिकारी लामो समयदेखि मिडियामा आउन मानिरहनु भएको छैन, कारण उहाँ केही ट्रोलिङमा पनि पर्नु भएको छ।
तपाईँको ट्रोल भन्छ है अब।
लिड एक्टर,
तपाईँको अलिकति अगाडि तपाईँले ट्रोल बन्नुभयो, यो विषयमा तपाईँले बोल्नु भएको थिएन है।
नजरमा म राम्रो छु भन्न चाहिँ म सक्दिनँ होइन, कसैको नजरमा नराम्रो पनि होला, तर प्रायः जसोले चाहिँ एटिट्युड देखाउँछ भन्नुहुन्छ क्या। यो चाहिँ तपाईँहरूले एडिट गरेर चाहिँ पक्कै राख्नुहुन्छ क्या फेरि। यो के खाने दाइ, रेड बुल केही तारिफ गरिरहनु पर्छ नि त, म केही दिन चाहन्छु तपाईँलाई, रेड बुल सेडबुल केही त केही।
त्यही भएर यो फिल्ममा धेरै कुरा गुप्त जोडिरहेछ, त्यो पनि गुप्त नै राखौँ नि त।
तर आत्मा चाहिँ त्यस्तो छैन मेरो होइन, तर बोल्ने शैली त्यस्तो भएर होला।
उहाँले आफूसँग मात्रै नभएर इन्टायर टिमलाई नै पुरै हुन्छ नि, सबैजनालाई, डाइरेक्टरसँग त्यति नै कम्फोर्टेबल, सँगै आफ्नो को आर्टिस्टसँग पनि त्यति नै कम्फोर्टेबल।
नमस्ते, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपालमा। र आज हामी चाहिँ जय नेपाल हल नजिक रहेको छ एउटा सिनेमा, गुप्त सिनेमाको सुटिङ भइरहेको छ। यहाँ चाहिँ अञ्जली अधिकारी लगायतका कलाकारहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अञ्जली अधिकारी लामो समयदेखि मिडियामा आउन मानिरहनु भएको छैन, कारण उहाँ केही ट्रोलिङमा पनि पर्नु भएको छ र ट्रोलिङको विषय र समसामयिक विषयमा उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो टिमसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। ओके, भनेपछि अञ्जली अधिकारीले पहिलो पटक अभिनय गर्दै हुनुहुन्छ यो सिनेमामा।
केही सिनहरूमा चाहिँ देख्न पाउनुहुन्छ। आजसम्म म्युजिक भिडियो गराएको थिएँ होइन, र अरूभन्दा अलिक फरक नै छ। आशा गर्छु अब माया गरिदिनु हुनेछ र अरू कुरा चाहिँ गुप्त नै राखौँ ल, चैत्रमा थाहा हुन्छ कि चैतमा।
चैत कति कति हो सुटिङ?
गते भन्दा पनि चैतमै हामी रिलिज गर्दैछौँ। डिस्ट्रिब्युटरसँग डेट ठ्याक्कै चाहिँ कन्फर्म भएको छैन, पहिलो या दोस्रो हप्ताभित्रमा आउँछौँ हामी।
ओके अञ्जलीजी, जस्तै कि अब तपाईँले चाहिँ एक्ट गरिरहनु भएको मान्छे हुन त योभन्दा अगाडि पनि सायद गलबन्दीमा पनि तपाईँको डाइरेक्टर थियो। डायलग डेलिभरीमा कतिको समस्या हुँदैछ? तपाईँले भन्दा अगाडि म त डायलग डेलिभरीको पनि धेरै वर्कआउट गर्नुपर्छ, बाँकी छ भन्ने तपाईँले भनिरहनु भएको थियो होइन? तपाईँले बताइदिनुहोस् न, कस्तो कस्तो रह्यो तपाईँलाई चाहिँ एक्सपिरियन्स?
अब अलिकति सजिलो डाइलग भयो भने चाहिँ अब आफूलाई पनि वाह यो चाहिँ सजिलो छ है, म चाहिँ यस्तो गर्न सक्छु भन्ने चाहिँ हुन्छ। अब आफू सबैलाई मैले अब अलिकति नराम्रो गरेँ कि अलिकति राम्रो गरेँ थियो भन्ने सबैलाई लाग्छ कि, तर हेर्ने मान्छे दर्शकहरूले अनि प्लस डाइरेक्टर दाईहरूले थाहा हुन्छ नि त मैले कस्तो गरेँ भनेर। यो प्रश्न चाहिँ दाईलाई सोध्नु कि कस्तो गर्यो,
नासबको पाला आयो त्यसो भए।
यो विषयमा चाहिँ म के भन्छु भने मलाई पनि यो जस्तो फिल्मको नाम गुप्त छ नि, एउटा कुरा चाहिँ गुप्त नै थियो। सधैँ गलबन्दीमा, पछ्यौरीमा, सारीमा देखेको अञ्जली नाच्ने मात्रै अञ्जलीलाई अभिनय पनि गराउनु, त्यो पनि फरक प्रस्तुतिमा देखिरहनु भएको छ तपाईँहरूले होइन। अलिकति एउटा च्यालेन्ज पनि थियो, अनि अर्को कुरा सक्ला नसक्ला भन्ने थियो। तर ननारिकन भन्नुपर्दा उसले गरेको पहिलो फिलिङ नै, पहिलो फिल्म हो भन्ने फिलिङ नै आएन मलाई। डायलगहरू म्याक्सिमम् सर्ट त उसले वान सर्टमै ओके गरेको छ। डायलग डेलिभरीमा काहीँ केही प्रब्लम देखिनँ। प्रोफेसनल पहिलेदेखि गरी फिल्म गरिरहेको, डायलग बोलिरहेको एक्टर जस्तो लाग्यो। त्यही भएर मलाई यो कुरा पनि गुप्त भइरहेको छ क्या। त्यही भएर यो फिल्ममा धेरै कुरा गुप्त जोडिरहेछ,
के खाने दाई रेड बुल केही तारिफ गरिरहनु पर्छ नि त, म केही दिन चाहन्छु तपाईँलाई, रेड बुल सेडबुल केही त केही।
त्यो पनि गुप्त नै राखौँ नि त, पछि आउँला।
ए ल,
ओके, तपाईँलाई चाहिँ कतिको सुरुमा अब यहाँ तपाईँलाई यो गानाको लागि, आइटम सङको लागि म सँगसँगै यसमा के अभिनय छ भनेपछि अञ्जली भनेपछि के कस्तो लागिरहेको थियो अञ्जली तपाईँलाई त्यो बेलामा चाहिँ?
हामीले एग्रिमेन्ट साइन गर्दाखेरि नै दाइले भन्नुभएको थियो, गीत स्टार्ट हुँदाखेरिको कन्सेप्टहरू भन्नुभएको थियो कि मलाई।
कन्सिक्वेन्स सिनहरू
अनि यतिसम्म गरौँ र दाइ, मैले अहिलेसम्म गरेको छैन, म अलिक कम्फर्ट नहुम्ला होइन, अलिकति डाइलग डेलिभरीमा अलिक प्रब्लम होला, त्यसले गर्दा असर पुरै मुभीलाई गर्ला, सो त्योभन्दा गीत मात्रै गरौँ न भन्दाखेरि होइन तिमी गर्छौ सक्छौ नै दाइले भनेर रिस्क लिनुभयो एउटा चाहिँ। I think अब त्यो कस्तो गरे त त्यो चैतमै थाहा हुन्छ होइन। अब I hope राम्रो हुन्छ, सबै कुरा राम्रै चलिरहेछ है, ठिक छ।
भरत कार्की पनि हुनुहुन्छ यहाँ सिनेमाको एउटा अर्को कलाकार, अब उदाउँ डिरेक्टर पनि हुनुहुन्छ।
लिड एक्टर नै भनौँ, लिड एक्टर नै भनौँ, कलाकार Lead actor,
director
तपाईँको Troll भन्छ है अब।
lead actor.
होइन होइन, उहाँले भन्न खोज्नु ठेको फिल्मको लिड एक्टर त डिरेक्टर नै हो हुन त।
यो चाहिँ ट्रोल बन्नुपर्छ है, यो चाहिँ ट्रोल बन्नु।
मेरो ट्रोल
कहिलेकाहीँ त तपाईँहरूको ट्रोल बन्दा पनि हुन्छ नि, हाम्रो मात्रै ट्रोल बनाउने, अब तपाईँको ट्रोल बन्नु पर्यो।
म्युजिकली होइन
मेरो ट्रोल बनाउनु पर्यो। ल हजुर, मेरो ट्रोल बनाउनु
भाइरल दाइ चाहिँ अब यो चाहिँ तपाईँहरूले एडिट गरेर चाहिँ पक्कै राख्नुहुन्छ क्या फेरि यो चाहिँ।
नराख्नु के अरे होइन, यतिकै राख्नु न त।
अनि हुन्छ, यही ट्रोल गर्नुपर्छ।
एडिट गर्दा गुप्त मुभीको नाम चाहिँ नछुटोस्, त्यति हो।
होइन, एडिट गरेको पोर्सनहरू पनि गुप्त नै राख्नु होला।
डिरेक्टरलाई एक्टर भन्ने, नारीलाई दाढी भन्ने के हो तपाईँको?
भरतजी, कस्तो रह्यो? तपाईँले अल ओभर हेरिरहनु भयो होला हिजो बेलुकैदेखि, तपाईँ पनि यसमा सिनेमाको एउटा मुख्य पात्र हुनुहुन्छ होइन? अञ्जलीको काम कस्तो लागिरहेछ अनि तपाईँको काम कस्तो भइरहेको छ, अलिकति सुनाउनु न गुप्तको बारेमा।
सर्वप्रथम त अब हजुरलाई धन्यवाद। अनि उहाँसँग चाहिँ अब मेरो अहिलेसम्म हाम्रो सिनसँगै भएको छैन, तर म जसरी जोडिएको छु, जसरी हाम्रो इन्टायर टिम हामीसँगै उहाँको कामहरू हेर्दा चाहिँ एकदम कम्फोर्टेबल। उहाँले आफूसँग मात्रै नभएर इन्टायर टिमलाई नै पुरै हुन्छ नि सबैजनालाई, डाइरेक्टरसँग त्यति नै कम्फोर्टेबल, सँगै आफ्नो को आर्टिस्टसँग पनि त्यति नै कम्फोर्टेबल, सबैसँग। र माहौललाई नै अब यस्तो बनाइदिनु भएको छ कि सबैलाई झन् हामीलाई चाहिँ बुस्टअप भन्छ नि, बुस्टअप भइरहेको छ काम गर्नको लागि। अब जस मलाई चाहिँ एकदम खुसी लागेको छ उहाँ जोडिनु भएको छ टिममा। अब केही होला, let's see, हेरौँ चैतमा।
यसमा म अलिकति थपिदिन्छु। जस्तो अर्को गुप्त, हाम्रो त सबै कुरा गुप्त नै छ होइन। अर्को गुप्त कुरो के हो भने हुन त केही मिडियाहरूले नेगेटिभ न्युज निकाल्दा अलिकति बढी भ्युज पाउने ट्रेन्डिङ हुनाले त्यो न्युजहरू आयो हेऱ्यो, अलिकति सुन्दा पनि जस्तो अञ्जलीलाई लिएँ, लिई त हालेँ, एग्रिमेन्ट त गरेँ, अब त्यो सुनेपछि अलिकति एउटा च्यालेन्जिङ, धेरै च्यालेन्ज थपिएको थियो। तर यही इन्टरभ्यूबाट म के खोलिदिन्छु भने ती चाहिँ भाइरल गराउन ट्रेन्डिङका लागि गरिएका कुराहरू मात्रै थिए। ऊ एकदमै त्यही भिडियोमा भनिएका, समाचारमा लेखिएका र मार्केटमा सुनेको भन्दा नितान्त फरक। यो पनि गुप्त नै भयो मलाई।
अनि गुप्त भन्ने अनि खोलिदिने, अनि यो कसरी गुप्त भयो?
होइन, मलाई पहिले गुप्त थियो, अहिले खोलिदियो।
होइन होइन, यस्तो हो, उहाँ अब आर्टिस्ट जस्तो हुनुहुन्छ नि त्योभन्दा बढी चाहिँ एज अ ह्युम्यान बिङ अझ राम्रो हुनुहुन्छ, अझ ट्यालेन्टेड हुनुहुन्छ।
Thank you so much दाइ।
मतलब माहौललाई कसरी अगाडि लिएर जाने भन्ने कुरा चाहिँ उहाँसँग त्यो चाहिँ अब अलरेडी सुरुदेखि नै थियो, या हामीले त भर्खर भर्खर हामी जोडिएको होइन, त्यो चाहिँ एकदम राम्रो देखेँ जसरी पुरै टिमसँग उहाँले गर्दै हुन्छ काम। म त अहिलेसँग अब हामीसँगै छैनौँ, गरेको छैन, तर जुन बाहिरबाट मैले हेरिरहेको छु भाइसँग, भाइ अब अघि उसले भन्यो नि हामी नयाँ भए पनि धेरै सपोर्ट गर्नुभएको छ भनेर, म पनि नयाँ हो, तर उहाँको काम गराइदेख्दाखेरि चाहिँ एकदम मैले चाहिँ सोचेभन्दा पनि बढी क्या एकदम।
होइन, अब यस्तो छ, सबैको नजरमा म राम्रो छु भन्न चाहिँ म सक्दिनँ होइन, कसैको नजरमा नराम्रो पनि होला, तर प्रायः जसोले चाहिँ एटिट्युड देखाउँछ भन्नुहुन्छ क्या। लाइक मलाई जसरी आफूले प्रेजेन्ट गर्नुहुन्छ नि उहाँहरूले, म पनि त्यसै अनुसार प्रेजेन्ट हुने हो क्या। सो उहाँहरू मसँग राम्रोसँग बिहेभ गर्नुहुन्छ, राम्रो छ भने म किन एटिट्युड देखाउने होइन? यो त एज मेरो काम हो एज अ यो चाहिँ। सो म चाहिँ कतिजनाले मलाई एटिट्युड भन्नुहुन्छ र हरेक छोरी मान्छेमा चाहिँ केही पर्सेन्ट घमण्ड चाहिँ हुन्छ नै। छोरी मान्छे के भन्नु, छोरा मान्छेमा पनि हुन्छ, केटीहरू केटाहरू सबैमा हुन्छ नै। त्यसमध्ये पनि अब प्लस म यो एटिट्युड यो फेसले नै त्यस्तो देखाउँछ कि त्यो अब के बोल्ने शैली नै त्यस्तो भएर हो कि, तर आत्मा चाहिँ त्यस्तो छैन मेरो होइन, तर बोल्ने शैली त्यस्तो भएर होला कि।
मलाई एउटा कुरा सुन्नु, मलाई अलिक जोडिहाल्नु मन लाग्यो होइन, तपाईँले अघि ट्याक्कै ट्रोलको कुरा गरिहाल्नुभयो होइन, अलिकति तपाईँलाई असन्तुष्टि हो पछिल्लो समयमा त्यो विषयमा चाहिँ अलिकति तपाईँलाई चित्त दुखाइ हो, अघि मलाई अलिकति काहीँ न काहीँ प्रहार गर्नुभयो, यो चाहिँ एडिट गरेर राख्नुहुन्छ तपाईँले भनेर भनिरहनु भएको थियो। यसमा कतै न कतै तपाईँको अलिकति अगाडि तपाईँले ट्रोल बन्नुभयो, यो विषयमा तपाईँले बोल्नु भएको थिएन होइन?
मेरो फोन आएको छैन, म उठाउन जान चाहन्छु, म बाहिर जान चाहन्छु। अनि यो यस्तो छ, मलाई चित्त दुखाइ केही पनि छैन। अब मान्छेले जतिसम्म सोच्न सक्ने क्षमता छ त्यति नै सोच्ने हो। अब उहाँहरूले एडिट गरेर राख्नुपर्ने हो। लाइक मभन्दा कति सिनियर आर्टिस्ट, सिनियर दाइ दिदीहरूको पनि त्यस्तो ट्रोल बनिरहेछ, त्यही भएर मलाई चाहिँ यस्तो ठुलो कुरा केही पनि लाग्दैन। र कोही मान्छे, हरेक कोही मान्छे पर्फेक्ट कोही पनि हुँदैन के, कमजोरी हरेकमा हुन्छ नै होइन। सो ममा पनि केही कमजोरी छ, तपाईँमा पनि केही कमजोरी छ नि त, त्यो कमजोरीलाई मैले इग्नोर गराएको छैन, एक्सेप्ट गराएको छु कि। सो मलाई चाहिँ यसमा केही पनि फरक पर्दैन, मान्छेले मलाई के भन्छ के गर्छ। मेरो फ्यामिलीले मलाई सपोर्ट गर्छ, माया गर्छ र मलाई बुझ्नेले माया गर्छ, ठिकै छ त। हर कोहीले मलाई माया गर्नुपर्छ, मलाई सपोर्ट गर्नुपर्छ भन्नु छैन। र बाँकी कुरा एडिटको, त्यो त तपाईँहरूले हामीलाई तपाईँ चाहिन्छ नै, तपाईँ हामीलाई चाहिन्छ नै, हामी एकअर्कामा परिपूरक छौँ होइन। हामी मिडिया र हामी आर्टिस्टहरूमा चाहिँ हामी अगाडि बढाउनु पनि तपाईँहरूको हात हुन्छ, पछाडि धकाल्नु पनि तपाईँहरूकै हात हुन्छ। सो हामी चाहिँ तपाईँहरूसँग नराम्रो पनि हुन चाहेनौँ र एकदम घनिष्ठ I think सबभन्दा राम्रो चाहिँ तपाईँहरूसँग मेलमिलाप नै होस् भन्ने चाहिँ हुन्छ नि त। र मैले अहिलेसम्म कुनै पनि मिडियामा त्यति लाइक आफ्नो एटिट्युड देखाएर अलिकति भाउ दिएको चाहिँ मैले कुनै पनि मिडियामा छैन होला। हरेक इन्टरभ्यूमा म अलिकति ओपनली नै भएर बोल्छु, इन्टरभ्यूमा मात्रै होइन, म रियल लाइफमा पनि अलिक ओपन नै भएर बोल्छु होइन। अनि र अर्को कुरा त एडिटको कुरा चाहिँ त्यो तपाईँहरूले आफैले बुझ्नुपर्ने कुरा हो। र म यतिसम्म सन्तुष्टि छु कि मभन्दा सिनियर आर्टिस्टहरूको त हुन्छ भने म त एज अ बच्चा हो र मैले गरेको गल्तीले नै म सिक्ने हो होइन। सो म त्यो चिजबाट धेरै कुराहरू सिक्न पाएको छु, त्यो कमेन्टबाट धेरै कुरा बुझ्न पाएको छु। त्यसैमा म एकदम सन्तुष्टि छु। मलाई केही पनि भनाइ छैन। मान्छेले जतिसम्म सोच्ने क्षमता छ नि त्यति
कुल मिलाएर अब यसलाई यसरी भन्ने एक शब्दमा चाहिँ यो हड्डी नभएको मतलब जिब्रोमा अब होइन जे पनि चिप्लिन्छ, यसरी जिब्रो भन्छ नि हड्डी
के अरे हाड नभएको जिउरो भन्छ नि।
तर
नभएको।
सन्तुष्टि भएकोदेखि उहाँलाई, किनभने अलिकति हिजो अस्तिभन्दा अलिकति दुब्लाउनु पनि भएको छ, स्लिम पनि हुनुभएको छ।
म कस्तो भयो भने अब धेरै मोटी पनि भयो होइन। लाइक अब हाम्रो त्यो सेन्टी भाइरसको मुभीमा अलिकति अब जेन्ट्स हेभी नै देखिरहेको थियो। अनि सबैजनाले अलिकति त्यसमा कमेन्ट गरिरहनु भएको थियो। मैले चाहेर मोटाएको पनि होइन होइन।
उहाँ भर्खरै 7 केजी पनि घट्नु भएछ, हामीले पनि भर्खर थाहा पायौँ हिजो।
यो यसमा अघि एकदमै फिगर पनि दामी देखाएको थियो। म यता दिलीप सरलाई सोध्न चाहन्छु, उहाँको अब सोलो नायिकाको सम्भावना कहिले देखिनु हुनसक्छ? यो तपाईँले खालि म्युजिक भिडियोमा मात्रै ल्याउने अथवा भिडियोमा मात्रै ल्याउने, अलिकति छुसो रोल दिने हो कि के हो? उहाँलाई चाहिँ अब नायिका सोलो नायिकामा ल्याउनु पऱ्यो नि त गलबन्दी गर्ललाई।
उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ यो कुरामा। मेरो उहाँलाई अझै अझै धेरै धेरै शुभकामना छ। उहाँ छिटोभन्दा छिटो सोलो नायिकामा हुनुपर्ने सबै गुण छ उहाँमा, रियली।
भरोसा र के भन्नुहुन्छ त अब यो उहाँको सोलो नायिकाको सम्भावना कतिको देख्नु भएको छ तपाईँले? अब के
होइन, मैले त अघि पनि भनिहालेँ होइन, एउटा भनाइ छ नि, जस्तै उहाँले आफ्नो बारेमा भन्नुभयो सबै कुरा, मान्छेले चाहिँ त्यसलाई कसरी जज गर्नुपर्छ भने म एउटा सानो कुरा भन्छु होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन।
गाह्रै संसार।
तपाईँले कसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो क्या। तपाईँले कसलाई राम्रो नजरले हेर्नुहुन्छ भने त्यो अभियसली राम्रो देखिन्छ, त्यही राम्रो चिजलाई पनि नराम्रो नजरले हेर्नु भने अभियसली नराम्रो देखिन्छ। तर ट्यालेन्टको हिसाब गर्ने हो भने उहाँमा त्यो कुरा पूर्ण रूपले छ। र अब मैले त बोलिराख्नु जरुरी नै छैन होइन, मैले बोल्न जरुरी नै छैन। अब भोलिको दिनमा हजुरहरू हामी सबले हेर्न पाउँछौँ, उहाँ चाहिँ अबको फिल्म इन्डस्ट्रीको फ्युचर हो।
दादा साहब के हो नि सोलो उहाँलाई अलिकति मात्रै थोरै रोल दिने हो कि के हो? कहिले
होइन, थोरै रोल भन्दा पनि जस्तो सिचुएसनले डिमान्ड उसले गर्न नसक्ने भनेर मैले थोरै रोल आएन, उसँग टाइम पनि कम, एक त उसले आफै पनि यति मात्रै छ यति छ गर्छौ भन्दा त्यस्तो थोरै रोल भन्नाले गेस्ट रोल मात्रै चाहिँ पनि छैन होइन। एज अ फर्स्ट फिल्म भन्दा पनि हुन्छ, या अभिनयको भन्दा पनि हुन्छ नि, फर्स्ट फिल्म हो त्यो, उसले थोरै रोल भन्दा थोरै रोल छ्यास्स देखिने अनि गाना नाच्ने पनि होइन, उसको क्यापेसिटी टेस्ट गर्ने मौका पनि पाएँ होइन। अब तपाईँले सोलो हिरोइनको भन्नुहुन्छ, सबै कुरा मिल्यो भने अर्को फिल्ममा फेरि सँगै सोलो हिरोइन लिएर काम पनि गर्न सकिन्छ।
होइन, अघि नै गुप्त भनेको कुरा हजुरलाई छ नि, गुप्त छ, यो फिल्म हेर्नुहोस् थाहा पाइहाल्नुहुन्छ।
सबै धेरै कुरा गुप्त छ यसमा।
धेरै कुरा धेरै गुप्त राखेको छ, हेरेपछि थाहा पाउनुहुन्छ।
चैत 7 गतेबाट तपाईँले सोधेका क्वेसनहरूको मैले इन्कम्प्लिट एन्सर दिएका कुराहरूको कम्प्लिट एन्सर तपाईँले दर्शकहरूले चैत लागेपछि हाम्रो फिल्म आएपछि थाहा पाउनुहुन्छ।
गलबन्दी गर्ललाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
ओहो, यो त हिजो पनि क्वेसन गर्नुभयो त होइन।
हिजो अलग आज अलग हो नि त।
है
ढिलो आयो कडा आयो।
भिडियोमा जुन हेरेको थिएँ, जुन लेखेको थिएँ, मैले फर्स्ट टाइम उहाँसँग फेस टु फेस गरेँ होइन। फर्स्ट टाइम त म नर्भस धेरै नै भएँ, तर उहाँसँग जुन एउटा काम गर्ने मौका पाएँ, त्यो काम गर्ने दौरानमा चाहिँ उहाँसँग त्यति साथ सपोर्ट, त्यति उयो, र मलाई आफैलाई गर्व भयो कि उहाँसँग म काम गर्दैछु भन्ने कुराहरू। त्यति फेमस पूर्वमा त झन् उहाँको नाम गुन्जिन्छ जताततै पनि होइन। विराटनगर, म पनि विराटनगरकै हो होइन, विराटनगरबाट चाहिँ
मायाले होस् कि कराएर होस् कि जे पनि होस्,
तपाईँले एउटा क्वेसन छुटाउनु भयो नि, सधैँ फरिया चोलीमा विचारै गर्नु भएन रहेछ, किनभने मैले पनि त्यही ड्रेसमा गर्न खोजेको, तर पछि कुरा हुँदा ड्रेस लिएर आउने भन्दाखेरि पछ्यौरी च्यातिएर रहेछ।
होइन।
यसमा चाहिँ अब के अरे
ए पछाडि च्यातिया रहेछ।
त्यो पछ्यौरी च्यातिएपछि के लगाउने भन्दा
यस्तो छ क्या, पछिल्लो के अरे उहाँलाई नाचिराख्नु भएको प्रायः जसो म्युजिक भिडियोहरू त एकदमै नाचिराख्नु भएको, यहाँमा फुल्ली उहाँको डिफ्रेन्ट क्यारेक्टर पाउनुहुन्छ कि उहाँ एकदमै डिफ्रेन्ट
त्यो त केही फरक छ कि आफूले गरिराख्नु भन्दा केही फरक छ।
उहाँ, किनकि अब
यो कुरा गोप नै
गोप्य
ए नै
राखौँला,
होइन, यो कुरा गुप्त नै
त्यही त न।
अनि यस्तो छ अब जस्तै उहाँ अब नाचिराख्ने मान्छे हो होइन, म पनि नाच्ने मान्छे हो, उहाँलाई नचाउन झन् सजिलो हुन्थ्यो कि, मलाई पनि एकदम च्यालेन्ज थियो नि त होइन।
राखौँला।
तर उहाँले एकदम एकदमभन्दा एकदम कम्फर्टेबल गर्नुभएको छ।
अञ्जलीजी, तपाईँलाई एउटा क्वेसन सोध्नु मन लागेको चाहिँ, अब यो सबैजनालाई सोध्यो, तपाईँलाई चाहिँ अब सोलो नायिका भएर कहिले आउने मन छ अथवा के हुन्छ? मैले योभन्दा अगाडि पनि तपाईँलाई प्रश्न सोधेको थिएँ, तर तपाईँले यहाँ होइन डायलगको अलि अझै धेरै बाँकी छ, एक्टिङ सिक्न बाँकी नै छ भनेर भन्नुभएको थियो।
र तपाईँले त बनकिचरी प्रसादको सुपर डुपर हिट गीतमा नाचिसक्नु भएको छ, सेन्टी भाइरसको गीतमा आइटम सङ दिइरहनु भएको छ। यो सङहरू मात्रै दिइरहने हो कि अब साँच्चीकै हामीलाई सोलो नायिकाको रूपमा पनि देख्ने हो?
होइन, लाइक अफर त अब कुरा चाहिँ आइरह हो, त म अलिकति कम्फर्ट छैन जस्तो लाग्छ कि मलाई मुभीमा, म अझै पर्फेक्ट छैन जस्तो लागिरहेछ। अब मै नै जानु ए अँ ल, मैले एउटा डायलग बोलेको चाहिँ भनिदिन्छु होइन, कथा मन परेको अफर आएको छैन, अफर मन परेको कथा मन परेको छैन क्या, त्यस्तै त्यस्तै भइरहेछ क्या
त्यो हाम्रो फिल्मको डायलग सुनाइदिनु नि त हिजो। त्यसै
यही हो, ढिला आयो कडा आयो।
लाइफमा मेल
होइन, त्यस्तै भइरहेछ। र मै जानुपर्छ भन्नु पनि छैन, हाम्रो बोलमाया टिमको र गलबन्दी टिमको हाम्रो प्रकाश दाईले गर्दै हुनुहुन्छ, मैले न्युज देखिरहेको थिएँ प्रकाश दाईको परदेशी टु गर्दै हुनुहुन्छ, मैले न्युज देखिरहेको थिएँ।
परदेशी टु, परदेशी टु
अब
भनेपछि अञ्जली पनि त्यसमा हुनुहुन्छ भन्ने लाग्यो त्यस्तो भए हामीलाई।
त्यो पहिल्यै त यति धेरै नसोचिदिनु न, त्यो कुरा आयो भने त हजुरहरूलाई नै पहिले भन्छु त मैले त होइन।
यो पनि गुप्त नै हो कि।
सो दाई जाँदै हुनुहुन्छ, हाम्रो टिमबाट प्रकाश दाई जानु भनेको नै हामी जानु नै हो है। सो प्रकाश दाईलाई बेस्ट अफ लक, राम्रो गर्नु, तहल्का पिटेर आउनु। सो अब त्यस्तो केही स्पेसल भयो भने चाहिँ फर्स्टमा तपाईँहरूले नै खबर पाउनुहुन्छ क्या।
यो गुप्त टिमलाई चाहिँ धेरै धेरै बधाई छ, शुभकामना छ। काममा चाहिँ कति सक्यो, कति बाँकी छ अब?
काम सुटिङको काम त अब भोलि सकिन्छ, त्यसपछि बाँकी त तपाईँहरूलाई थाहा छ पोस्ट प्रोडक्सन कामहरू त्यो पनि सँगसँगै गइरहेको छ।
त्यो सङको सुट भइरहेको होइन, सङको
यो सङको सुट सिनहरू लगभग सकेर एउटा सिन मात्रै बाँकी छ, त्यो भोलि हामी सक्छौँ।
5:30
त्यस पछाडि एडिटको काम पनि मैले सँगसँगै अनलाइन जोडेर सुरु गरिसकेको हुनाले खासै टाइम लाग्दैन। अब
5:30।
एकदमै आत्तिरहनु भएको छ अञ्जली। खासमा चाहिँ आज हङकङको फ्लाइट छ क्यारे।
हाम्रो चाहिँ म चाहिँ एयरपोर्ट टाइम चाहिँ मेरो 8 बजेको हो, अब यहाँ 5:30 भइसक्यो। अनि अब तल अब अझै 2% भने पनि त्यो लाइटिङ गर्दाखेरि टेक यताउता गर्दा त्यो आधा एक घन्टा नै लाग्छ मिनिमम।
एक दुई सर्ट लिन बाँकी छ।
अनि घरमा जाँदाखेरि म फेरि एकचोटि पार्लर जाने भनेको होइन, अनि सामानहरू प्याक गरेको छैन केही छैन, सो मलाई अलिकति ढिला चाहिँ भएको हो।
राम्री मान्छेहरूलाई फेरि के हुन्छ नि, पार्लर जाँदा पनि सिँगारेर जानुपर्छ अरे।
होइन होइन, सिँगारिन चाहिँ होइन कि यसले कपाल चाहिँ ट्रिटमेन्ट गर्नु छ कि, यो कर्ली गरेको छ नि त, अनि यसले ड्यामेज गर्छ कि कपाललाई चाहिँ, अनि सो म यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु मात्रै हो।
त्यो चाहिँ हो।
कति समयको लागि जाँदै हुनुहुन्छ हङकङ तपाईँ?
होइन, म 3-4 दिनको लागि मात्रै हो।
के हो त्यो अलिकति बताउनु मिल्छ, त्यहाँ के हुँदैछ?
एलजी नाइट हो हाम्रो चाहिँ हङकङ प्रोग्राममा हाम्रो प्रकाश दाई हुनुहुन्छ, अनि हामी अरू टिम पनि छौँ, ब्यान्ड छ, मुन्द्र दाई हुनुहुन्छ, अनि कविताजी हुनुहुन्छ, सबैजना छौँ हामी।
मिक्स
अन्त्यमा के भन्नुहुन्छ दिलीप सर?
अन्तमा तपाईँहरू यहाँसम्म आइदिनु भयो, कति वेट गर्नुभयो त्यो हामीलाई थाहा छ होइन, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अञ्जलीजीलाई शुभयात्रा, राम्रोसँग जानु होला होइन।
Thank you दाई।
र अब के भन्नु, हाम्रो टिमको लागि अब तपाईँहरूले पनि बरु अब एकदमै सपोर्ट गर्नु भएको छ, अब हेरेपछि थाहा हुन्छ, अझै सपोर्ट गर्नु होला। Thank you so much.
अरू कुरा गुप्त राखौँ।
बिचमा चटपटे सटपटे बेच्छन् होला हङकङ जाँदाखेरि।
अटाउने कि प्लेनले फेरि होइन,
होइन, हाम्रो एउटा प्लान यो भएको छ, जाने बेला उहाँलाई पनि डिग्गीमा हालेर लाने भन्छ।
अटाउनुहुन्छ होला, अटाउनुहुन्छ दाईको जुङ्गा चाहिँ भयो यो हुन्छ नि, अटाएन भने लाइटर बाल्ने हो क्या यहाँ चाहिँ,
त्यो जुङ्गा होइन दाढी हो, त्यो जुङ्गा भन्दैन यसलाई दाढी।
दारी के दारी होइन के त मलाई
भरत सर के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त म के भन्छु भने अब हाम्रो मुभी छिटै आउँदैछ चैतमा, एकचोटि हलमा आइदिनुहोस्, हाम्रो प्रयासलाई हेरिदिनुहोस्, हामीले कति न्याय गऱ्यौँ, हामीले क्यारेक्टर कसरी निभाएको छौँ। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, इज्जत दिनुहोस्, रिस्पेक्ट गरिदिनुहोस्। कलाकार भनेको देशको गहना हो। कसैलाई केही भन्नुभन्दा अगाडि एकचोटि सोचेर सम्झेर भन्नुहोला। र विशेष तपाईँहरू सबैजनालाई धन्यवाद, हाम्रो कुराहरू राख्न यस्तो मौका दिनुभयो। र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई म एकदम धन्यवाद भन्छु। र विशेष गरी हाम्रो अञ्जलीजीलाई चाहिँ आउँदाखेरि खुसीले ल्याइदिनु होला है भन्न चाहन्छु।
आइपुग्यो।
चक्लेट विशेष गरी।
के आइफोन।
सन्दीप के छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि हामी फिल्ममा नयाँ हौँ होइन, हामीले सक्दो प्रयास गरेका छौँ होइन। हामी नेपालीहरूको बानी के हुन्छ भन्दाखेरि हामी सबैजना फिल्म हेर्न जान्छौँ, हेर्छौँ, हेरिसकेपछि ए यस्तो बनाएछ उस्तो बनाएछ कमेन्ट दिइहाल्छौँ, तर उसले गर्न खोजेको प्रयास, त्यो सङ्घर्ष, त्यो परिश्रम देख्दैनौँ क्या। त्यही भएर हामी सबभन्दा सुरुमा चाहिँ हामी आफैबाट सुरु गर्नुपर्छ होइन। म पनि नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्छु एकदमै। हामी सबैले, हामी नेपालीहरूले चाहिँ माया गर्नुपर्छ। हामीमा केही कमी कमजोरी भयो भने पनि भोलि हजुरहरूले चाहिँ राम्रो सुझाव सल्लाह दिनुभयो भने चाहिँ हामीलाई पनि अगाडि बढ्नलाई धेरै होप हुन्छ, आशा हुन्छ, सपोर्ट हुन्छ, माया हुन्छ। यति भन्दै
मेरो त्यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। डाक्टर साहबलाई के भन्नुहुन्छ?
म के भन्छु भने जस्तो म पनि एउटा दर्शक पनि हो, यो मेरो कथा मैले बिल्कुलै फरक कथा छ अहिलेको नेपालको परिवेशमा अहिलेसम्म आएका मुभीहरूमा। अब यसलाई म कन्टिन्यू के गर्छु भने अहिलेसम्म धेरै यस्ता न्युज आए, धेरै डाइरेक्टरहरूले कथा नयाँ बिल्कुलै नयाँ शैली भन्नुभयो, टाइम मिलाएर यो फिल्म चाहिँ नयाँ शैली हेर्न जाउँ भन्दा पनि केही नयाँ शैली भेटिनँ। तर यसमा चाहिँ म ग्यारेन्टी गर्न चाहन्छु नयाँ शैली छ भनेर होइन। त्यसको लागि एकचोटि हलसम्म आइदिनु होला, फिल्म हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला।
गीत चाहिँ छिटै रिलिज हुन्छ, यो पनि भनिदिनु होला।
गीत छिटै रिलिज हुँदैछ।
हाम्रो यो सङ जुन सुट भएको छ त्यो
अनि सँगसँगै म के पनि भन्छु भने यो पैसा लाग्ने कुरो भयो, टिकट काटेर आउनुपर्ने, अर्को पैसा नलाग्ने कुरो के छ भने यो सम्पूर्ण च्यानलहरूलाई तिनवटा कुन कुन च्यानल छ, रङ्ग खबर, इन्टरटेन, यो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला। तल like comment Subscribe
Like, comment, subscribe.
subscribe पनि होला।
गर्दाखेरि यो पैसा पर्दैन।
सबैभन्दा ठुलो कुरै त्यही हो।
अनि यति भन्दै मेरो 1620 शब्द यहीँ टुङ्ग्याउँछु।
ओके, अन्त्यमा अञ्जलीजीलाई हामी उताबाट आउँदाखेरि कोसेलीको अपेक्षा गर्छौँ होइन,
हजुर हजुर,
आइफोनै त हो नि, आइफोनै हो।
र जाँदाखेरि राम्रोसँग जानु होला, सुरक्षितसँग जानु होला।
आइफोनको खोल चाहिँ ल्याइदिउँला क्या बरु।
काम लाग्छ यो अलिक
त्यो पनि
के भन्न चाहनुहुन्छ अन्तिममा?
थोत्रो भएको छ।
अन्तिममा चाहिँ अब हाम्रो यो गीत रिलिज भएपछि माया गरिदिनु, सपोर्ट गरिदिनु र
गीतको बोल पनि अब आउँछ।
त्यो हामी खबर नै गर्छौँ सबैजनालाई, मिडिया सबैलाई खबर गर्छौँ। तपाईँहरूलाई सबैलाई thank you so much साथ सपोर्ट र यो यहाँसम्म आइदिनु भयो। र आशा छ अब गरेको मेहनत खेर जाँदैन। I hope सबैजनाले माया गर्नुहुन्छ भन्ने चाहिँ।